हेलो एभ्रिवान गाइस, आज चाहिँ म ससुरालीमा आएको छु। अनि अब चाहिँ हामी सपिङ गर्न जान लागेको। This is our third last day होइन। त्यसपछि हामी सिधै अस्ट्रेलियाको फ्लाइट छ मन्डे राति 11 बजे। बुढी आयो भर्खर। अनि आज के के छ प्लान भन्नु नि त?
आज सपिङ, अन्त इन्सुरेन्समा एकछिन जानु छ, अनि त्यसपछि
बुहारी। केही एक दुई शब्द।
अहिले चाहिँ हामी अब यहाँ बौद्धको इन्सुरेन्सको केही पेपर साइन गर्नु थियो, त्यही गइरहेको छ। बाबा र भाइ चाहिँ यता छ।
नयाँ वर्ड भन्न सक्दैन।
Shut up. यो चाहिँ सेकेन्ड फ्लोरमा छ।
हामी चाहिँ इन्सुरेन्स बुझेर 1 घन्टा 1.5 घन्टा बुझ्यो। अनि बिचमा बाटोमा आइरहेको थियो, अनि गाडी पनि बिग्रेको थियो, अनि गाडी बनाउन आयो। गाडी बनाइरहनु भएको छ। गाडी होइन, bike. Bike. We are currently here at Basantapur. हेर्दै फोटोसुट। यो चाहिँ कुमारीको घर होइन, यस्तो राम्रो टल्काएर राखेको छ है, यस्तो राम्रो। अनि यहाँ हेर्नु मन्दिरहरू टलक्कै टल्किरहेको छ। जात्रा हुने बेलामा हात हलाउने यही त नि हो। यहाँ बालेन, हाम्रो बालेन दाइले जात्रा हुने बेलामा हलाउने, हात हलाउने ठाउँ यही हो गाइस। यो मन्दिरहरू यहाँ अझै बनाइरहेछ। भूकम्प भएको त्यत्रो भइसक्यो अहिलेसम्म। त्यो किरिङहरू। यो चाहिँ हनुमान ढोका हो, यो मेन गरी। यो चाहिँ के भन्थ्यो अरे, भयो के भएर भन्थ्यो बिर्सेँ। भगवान्को दर्शन गर्नु होला सबजना। अब चाहिँ यहाँ भैरवमा मन दर्शन गऱ्यो। अब हामी काल भैरवतिर जाँदैछौँ। तपाईँहरूले यो डोल देख्नु होइन, जात्रा मात्रै बनाउँछ यो डोल चाहिँ। यो चाहिँ पुरानो पहिला जमानाको जेल हो यो।
सहयोग गर्नुहुन म विनम्र अनुरोध गर्दछु। श्री कालभैरवनाथ की जय। श्री कालभैरवनाथले भक्तजनहरूको मनमा शान्ति छाओस्।
यता हेर।
2082 पार्वती शुक्रबार श्री गोर्खाली अष्टमीदेखि नेवाः विश्व हिन्दू महासंघको आयोजनामा राष्ट्र
दुई त्यो प्यान्ट किनेर यहाँ आएको एली स्ट्रिटबाट। अब चाहिँ यो चाहिँ सबै उसको सामान हो। म कहाँ जाने अब?
अब खाना जाने हो।
जमाउनु हुँदै जाउँ न।
हामी चाहिँ सपिङ हल्का फुल्का गरेर अब नखचे जाँदैछौँ।
जिगुछे।
ए सरी, जिगुछे, जिगुछे जाँदैछौँ।
ए के खै ऊ मिठो छ अरे, अब म थाहा छैन, म त पहिला एकचोटि आएको थिएँ। यहीँ बस्ने होइन?
अघि एकचोटि चाहिँ लादेको भयो।
अनि त्यो गएकै टाइम होइन।
मलाई चाहिँ भोक लागिरहेको छ है गाइस। आयो आयो छोइला आलु टक्क है गाइस। उनीहरू चाहिँ गफ गर्छ होइन, म चाहिँ टेस्टिङ है।
यसरी
यो चाहिँ पिरो आलु, पिरो आलु चाहिँ मिठो। ए thank you, धन्यवाद। अनि स्लाइस पनि अर्डर गरेको छ हामीले।
एकचोटि उसले गरेको पनि।
गुड मर्निङ सबैजनालाई। हामी चाहिँ भर्खर फ्रेस भएर नुहाएर अब मन्दिरतिर लाग्न लागेको छौँ। यहाँदेखि अलमोस्ट आशापुरी जाने यहाँदेखि अलमोस्ट आधी घन्टा छ, त्यसपछि डोलेश्वर जाने प्लान छ।
फर्स्टमा चाहिँ आशापुरी महादेव जानु।
Let's go guys.
अब चाहिँ राम्रो बाटो आयो, पिच बाटो।
Wow, this is Nepal guys, Nepal. Wow, कस्तो दामी है गाइस। हामी चाहिँ यहाँ माथि अलमोस्ट 20 मिनटबाट माथि आइसकेको छौँ। अनि यहाँ चाहिँ सब बस्तीहरू पनि मजाको रहेछ यहाँ ठाउँहरू, पुरै बस्ती। अनि भ्यू चाहिँ भ्यू लुक्स लाग्दैछ है। यो त्यहाँ चाहिँ के महादेव रे, त्यो चाहिँ साँगाको महादेव।
साँगाको महादेव।
कस्तो मजाको देखिरहेको छ ठाउँ। अनि हामी चाहिँ यहाँ टक्क बुढाबुढी यसरी चट्ट क्यामेरा भिडियो खिच्दै गइरहेछौँ। अब अलमोस्ट 15-20 मिनट लाग्छ यहाँदेखि, अनि त्यसपछि उता पुग्छौँ।
हामी चाहिँ बाटो सोध्दै सोध्दै यहाँसम्म आइपुग्यौँ। अब आइपुग्न आँट्यो जस्तो लागिरहेछ मलाई। है चिसो छ है, चिसो रहेछ। म चाहिँ अघि पिच बाटो आयो भनेर चाहिँ एकछिनको लागि मात्रै पिच बाटो रहेछ, त्यसपछि फेरि बिग्रेको बाटो रहेछ।
2 मिनटको बाटो हो फेरि। सूर्यविनायक नगरपालिकै पर्दो रहेछ यो पनि। खाना ल
ला दुइटा बाटो छ त, तल होला। होइन क्या,
यही हो
सोध्ने सोध्नु।
दिदी, आशापुरी जाने बाटो यही हो? ए ए ए धन्यवाद।
ए ए हस्, आइपुग्न लागिसक्यो रे। ए हामी यो साइडबाट चाहिँ आएछ कि हामी अर्को साइडबाट आएको थियौँ पहिला, याद छ?
यहाँबाट खाने हो बाटो।
ए हो नि त मन्दिर, हामी चाहिँ मन्दिर आइपुग्यो।
आशापुरी आएको छौँ। It was very difficult road. होइन, पूजाको भाँडा नि यहीँ किन्ने होला होइन।
अँ
Let's go. कति दाइ पूजा चाहिँ अब हामी चाहिँ यहाँ पूजा भाँडा लिएर मन्दिरमा दर्शन गर्नको लागि जानु लागेको। यो भाँडाको चाहिँ 150 रे। अनि यो लिएर अनि उता माथि पूजा गर्न जानु लागेको। अब यहाँ खोलाहरू पनि रहेछ, यहाँ खोलाहरू पहिला चाहिँ ठुलो थियो जस्तो लाग्यो, अहिले सानो भयो।
जौतिर हाल्नुपर्ने छ कि
ए
ए
तपाईँहरू के नेवार हो?
हजुर,
कहाँको नेवार?
हजुर, ए सिपाडोलबाट हो।
कहाँको नेवार? सिपाही भयो।
ए भयो, हजुर धन्यवाद। मन्दिर चाहिँ यहीँ हो। पहिला म पहिला 3 टाइम्स आइसक्यो।
म
अब चाहिँ यो चाहिँ मेरो ए यो सुद्धा गरेर 3 टाइम्स हुन्छ मेरो।
मेरो पनि 3 टाइम्स।
अनि मन्दिर त यहाँ त अहिले अर्कै बनाएको रहेछ अहिले। पहिला पूजा भाडा दिइसकेको साथीहरू, अब हामी चाहिँ अब मन्दिरतिर प्रवेश गर्न लागेको छौँ। चप्पल यहीँ पुग्ने होला। म यहाँ यही नै मन्दिर थियो। अब यहाँ मन्दिर पूजा गरेर सकायौँ। अब हामी डोलेश्वर जान्छौँ। डोलेश्वरमा यहाँदेखि 15-20 मिनट होला। अनि त्यसपछि डोलेश्वर दर्शन गर्न जान्छौँ। डोलेश्वरमा पनि महादेवकै मन्दिर छ। यो आशापुरी पनि सबभन्दा ठुलै, सबभन्दा रिनाउन्ड मन्दिर नै हो। अब यहाँ सकाएर सकियो पूजा। अब
हामी चाहिँ अब आशापुरीबाट डोलेश्वर हिँड्दैछौँ। डोलेश्वर महादेव जाँदैछौँ। ला बाटो त छैन जस्तो छ। ए डरलाग्दो। हामी चाहिँ डोलेश्वर आइपुग्यो, पुग्न लाग्यो।
पुगिसक्यो होला। ए होइन, ए मुनि त हो नि।
पुग्यो?
हेर्नुहोस् न।
ए।
उता अधिकारीहरूले त दिँदैन, माथिको अधिकारी जस्तो होइन, उता दिँदैन।
गाइस, हामी चाहिँ फाइनली डोलेश्वर आइसकेको छौँ। डोलेश्वर मेरो घरबाट चाहिँ डोलेश्वर जब 10 मिनट कि 15 मिनट हो, तर हामी माथिबाट हुँदै आएको हो, त्यही भएर अलिकति टाइम लाग्यो। यहाँ बस्ने हो। हाम्रो डोलेश्वर महादेवको दर्शन गर्नु होला। हाम्रो सूर्यविनायक नगरपालिकाको सबभन्दा रिनाउन्ड मन्दिर अर्को यो हो। हामी डोलेश्वर दर्शन गरिहाल्यो, निस्किन लागेको छौँ। यही हो हाम्रो, पहिला सानो थियो, अब अहिले ठुलो भइसक्यो। यो सबै मन्दिरहरू कति सानो थियो भित्र, अहिले चाहिँ ढोका पनि बन्द गरिएको रहेछ। दर्शन हामीले बाहिरबाट दर्शन गऱ्यौँ। मेरो भाकल थियो अनि मेरो भाकल मैले सकायो। यो चाहिँ सबै ऊ एक्लैले खान लागेको।
होइन, ऊ पनि। दही खान आँटेको जुजु भाउ।
कहाँ कहाँ कुन पसलमा आएको हामी?
त्यहाँ सूर्यविनायक।
यहाँ चाहिँ सूर्यविनायकको हजुर। कस्तो लाग्यो त? म पनि दही खान लाग्यो।
गुल्ले।
मिठो। कुन टाइपको भाइब्स आयो, मिठो मिठो छ। हामीले मटकामा खोज्यो, मटकामा छैन अरे, कपमा मात्रै रहेछ। कपमा चाहिँ यति एउटा कपको चाहिँ 60 रुपिस रहेछ यहाँ। मिठो चाहिँ मिठो छ है।
सामान चाहिँ नक्कली।
सन्चै हुनुहुन्छ?
सन्चै नि। अनि म आउँछु भने फेरि म त स्कुलमै बसिरहने, फेरि कति ओहोर दोहोरो गर्नु भनेर किन दुब्लाएको नि। ल welcome back हो। ए ल त यो दुब्ला र केही छैन मेनुकानी भने नि, दुब्ला हो नि। अनि आमा छोरी दुब्ला र केही छैन, दुब्ला छ बरु म होइन, होइन मोटा हो म त, तर पहिला हेरेको त दुब्लै हो म पनि।
छैन। तपाईँ त दुब्ला छ।
पहिला हेरेको चाहिँ।
प्रश्न चाहिँ आएछन्।
प्रश्न आएन?
प्रश्न आउँछ, ऊ कलेजबाट आउँछ, कलेज गएको छ अनि